सेयर गरेको छौँ, अनौपचारिक रूपमा सेयर गरेको छौँ। मैले मेन्टेनेन्स एयरपोर्टको कुरा गरेको छु। नेपालको कुनै पनि एयरपोर्ट मेन्टेनेन्स एयरपोर्टको रूपमा हामीले डिक्लेयर गरेका छैनौँ, कुनै पनि एयरपोर्ट छैन मेन्टेनेन्स एयरपोर्ट। यो भनेको के हो यहाँले भन्नु होला, मेन्टेनेन्स एयरपोर्ट भनेको के हो भनेर यहाँले भन्नु होला। यो भनेको के हो भनेदेखि प्रत्येक जहाज नियमित सेड्युलमा, नियमित अवधिमा, आवधिक रूपमा के छ भने उनीहरूको मर्मत सम्भार रेखदेख गर्नुपर्ने हुन्छ। कुन पार्ट्स कति समय युज गर्ने डिक्लेयर लिखित हुन्छ। भने सेफ्टीमा कुनै पनि कमी हुँदैन। एउटा स्क्रिप्ट होइन, एउटा चाहिँ के छ भने पार्ट्स, एउटा चाहिँ टायर, एउटा ट्युब जे छ भने हुन्छ होइन। सर्टेन पिरियडपछि त्यसलाई रिप्लेस चलोस् नचलोस् रिप्लेस गर्ने नै हो होइन। चेकलिस्ट हुन्छ, चेकलिस्ट अनुसार इन्जिनियरलाई हमेसा त्यसलाई चाहिँ रखरखाव गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स अर्थात् सर्टेन टाइमपछि जहाज मेन्टेनेन्स गर्न जान्छ होइन। छ बुद्ध एयरले ह्याङ्गर काठमाडौँ एयरपोर्टमै उसको आफ्नै ह्याङ्गर छ, आफ्नो जहाजहरू उसले आफ्नै मेन्टेनेन्स गर्छ। यतिको पनि केही प्रयासहरू यतिको गरेका छन्, तर जम्मै जहाजहरू यतिको छैन, श्रीपोर्ट पनि छैन, ठिक छ। ह्याङ्गर त छ, तर त्यो जम्मै मर्मत सानो सिम्पल चेकलिस्ट अनुसार उनीहरूले गर्छन्, तर जुन ओभरहल मेन्टेनेन्स सी चेक भन्छ, के के भन्छ, त्यसको लागि जहाज बाहिर जानुपर्ने हुन्छ। यहाँलाई थाहा छ नेपाल एयरलाइन्स हाम्रो नेसनल क्यारियर, सबै जहाज बाहिर जान्छ होइन। महिनौ गएर बसेको छन्, फेरि सी चेक गरेर जहाज गएको भनेर सुनेको छ पेपरमा, भनेपछि महिनौ जहाज बाहिर गएर बस्छ। भनेपछि मेन्टेनेन्स एयरपोर्ट नेपालमा कहीँ पनि छैन, कुनै पनि छैन। Why not चन्द्रगढीमा किन नगर्ने त्यो चिज, भद्रकोटले त्यो चिज अफर किन नगर्ने? मास्टर प्लानलाई हामी के छ भने यो चाहिँ यसमा चाहिँ हामी दबाब दियौँ, यसमा चाहिँ एउटा वातावरण बनाइदिउँ, यसमा बरु पोलिटिकल प्रेसर कतिवटा दिनुपर्छ भने दिउँ, यसलाई मेन्टेनेन्स एयरपोर्टको रूपमा के हुनसक्छ, त्यसबाट के हुन्छ? रनवे अलिक ठुलो चाहिन्छ, 1800 फुट, 2000, 2200, 2400 चाहिन सक्छ। अनि विराटनगर त 3000 जान्छु भनेर भनिरहेको छ विराटनगर। त्यो पनि हामीले के छ कम्पेयर गर्नु, किनभने हामीले चाहिँ कम्पेयर गर्नुपर्छ, किनभने विराटनगर अगाडि जान्छ भने चन्द्रगढी अगाडि जानु हुँदैन भन्ने मान्यता पनि आएको होइन। त्यो छलफल गर्नु, बरु योजनामा के चेन्ज गराउन सकिन्छ, प्रेसर यसमा चाहिँ क्रिएट, यसमा प्रेसर क्रिएट। अब त्यसपछि के हुन्छ भनेर त्यसपछि नेपालमा भनेको सबै जहाजहरू होइन, श्रीको जहाज, सरीको जहाज, त्यति मात्र भने हेलिकप्टर कम्पनी छ, 15-16वटा हेलिकप्टर कम्पनी छ नेपालमा। जम्मै हेलिकप्टरको चाहिँ के छ भने हामी मेन्टेनेन्स यहीँ गर्छौँ, रिपेयरिङ यहीँ गर्छौँ। त्यसपछि के छ भने यसमा त के छ भने यो बेल्टमा त हजुरको के छ भने अब ह्याङ्गरै ह्याङ्गर हुन्छ, यहाँ मेन्टेनेन्स स्कुलहरू हुन्छ। भोलि गएर हजारौँ इन्जिनियरको के छ भने रोजगार यहाँ सृजना हुन्छ। त्यसले गर्दाखेरि के छ भने यो क्षेत्रमा के छ भने अब एरोनोटिकल इन्जिनियरको डिमान्ड पनि बढ्न थाल्छ होइन। भोलि गएर फ्लाइङ स्कुल पनि यहीँ आयो, मेन्टेनेन्स एयरपोर्टमा आयो भने फ्लाइङ स्कुल डिमान्ड हुन थाल्छ। यो के छ पाइलटहरूको प्रोडक्सन अथवा एयरहोस्टेसहरूको प्रोडक्सन अर्थात् एभिएसनमा धेरै सेक्टरहरू छन्, धेरै फिल्डहरू छन्, त्यसको प्रोडक्सनको हब पनि चन्द्रगढी हुन सक्छ होइन। अब त्यसले पार्ने इम्प्याक्ट, एउटा जहाज यहाँ चाहिँ 30 दिन बसिसकेपछि उसले के छ भने झापा पनि भ्याउँछ, यहाँ पनि भ्याउँछ, काठमाडौँ पनि भ्याउँछ, यो क्षेत्रको पर्यटन पनि उसले गर्ने भयो, यहाँको उसले कन्जम्सन गर्ने, खर्च गर्ने। यहाँको होटल के छ भने कुनै पनि होटल खाली रहेन त्यसपछि भने इकोनोमी आफै बुस्ट हुन्छ त्यहाँ। त्यति मात्र होइन, जहाज के छ भने नेपाली जहाज मात्र होइन, जहाजले के छ भने इन्डियाको जहाजले पनि के छ भने सस्तोमा काम मेन्टेनेन्स गर्नु पनि सर्च गरिरहेको छ, बङ्गलादेशले खोजिरहेको छ, भुटानले खोजिरहेको छ, होइन, थाइल्यान्डले खोजिरहेको हुन्छ, लाओसले खोजिरहेको हुन्छ, श्रीलङ्काले खोजिरहेको हुन्छ, मालदिप्सले खोजिरहेको हुन्छ, पाकिस्तानले खोजिरहेको हुन्छ। नजिकको सेक्टरमा कहाँनिर छ सर्च गरेको हुन्छ, चन्द्रगढीमा छ, चन्द्रगढी जाने भनेपछि के हामी सपना देख्छौँ, के ड्रिम देख्छौँ, त्यो छलफल जरुरी छ। मैले आज त्यसैको लागि यहाँ दुःख दिएँ आज बिहान। यसमा छलफल गरौँ, यसमा डिस्कस गरौँ, बरु यसमा चाहिँ वातावरण बनाइदिनुहोस् प्लिज। यो क्षेत्रको मात्र होइन, यो एयरपोर्टको मात्र, समग्र मुलुकको के छ भने यसको इकोनोमीलाई डबल फिगरमा ल्याउने जुन हामी सपना देखिरहेको छौँ, यहाँबाट यो सम्भव छ, यहाँबाट सम्भव छ, यसको विकास हुन र विस्तार हुन सकिन्छ। त्यो अब यहाँहरूलाई के छ भने अब लागिरहेको होला गेटको चाहिँ विषयमा अलिकति कन्फ्युजन अथवा अलिकति अरू लागिरहेको होला। त्यसको बारेमा म के गर्छु भने यो गेट बन्द हुनेवाला छैन, होइन, मलाई एसोरेन्स यहीँबाट एसोरेन्स बन्द हुनेवाला छैन। किन ल भोलि ठिक छ टर्मिनल बिल्डिङ उता गयो अरे भने पनि गयो अरे भने पनि यहाँको के छ भने सेक्युरिटीको चाहिँ अफिस यहीँ बस्छ, सेक्युरिटीको चाहिँ के छ भने ब्यारेक यहीँ बस्छ, हामी त यहीँ बस्छौँ, हामी स्टाफ नागरिक उड्डयन प्राधिकरण स्टाफहरू होइन। भोलि चाहिँ ठुलो चाहिँ अब के छ भने एयरपोर्ट विस्तार भइसकेपछि त आज टिआईमा 450 जना स्टाफहरू छ टिआई, हामी पो 22 जना मात्रै छौँ, 22-25 जना छौँ, सानो एयरपोर्ट हो, 25 जना छौँ, मेरो काठमाडौँमा त 450 जना छौँ, जम्मै स्टाफको बसोबास त यतै हो। अनि कार्यालयदेखि गेटसम्म अझै वरसम्म हामीले के छ भने कतिवटा सटर बन्न सक्छौँ, व्यावसायिक सटर हामीले प्लान गरेको छौँ, सटर हामीले बहालमा दिने योजना गरेको छौँ। अथवा यो मार्केट हामीले के क्लोज गरेको छैन, यो स्टिल ओपन नै छ। एयरलाइन्सहरूले पनि भन्नुभएको छ हामी के छ भने यदि यहाँ काउन्टर बनाएर हामी लिन्छ भने हामी भाडा लिन्छ, उहाँहरू दिनुभएको छ। हाम्रो पनि व्यावसायिक प्लान हो, हामीले पनि त्यसबाट केही आर्जन गर्छौँ। प्राधिकरण भइसकेपछि हामीले पनि के छ भने व्यावसायिक योजना गरेर केही आर्जन गरेर राष्ट्रलाई कन्ट्रिब्युसन हामी गर्नुपर्छ, यो योजना पनि छ। भएर एप्रुभ भयो भने सायद यही वर्ष नभए अर्को वर्षमा हामी यो सडकको चाहिँ पछि यो एरिया क्लोज हुन्छ। भोलि ह्याङ्गर बस्नु पऱ्यो भने ह्याङ्गर यहीँनिर बस्छ, यही सेक्टरमा ह्याङ्गर बस्छ, यो एरिया क्लोज हुन्छ, यो बन्द हुन्छ। खालि यति हो कि यात्रु जो जहाज छ यात्रु हो उनीहरूलाई हामी यसरी आउँदाखेरि सरल हुने कि यो पनि किन भन्नु यो बिल्डिङ कन्स्ट्रक्ट छ, रनवेबाट हामी एकदमै नजिक छ, यो डिस्टान्स सुरक्षित डिस्टान्स माने इकाउले भन्छ सुरक्षित डिस्टान्स त्यो माने उतापट्टि के छ भने ठाउँ छ व्यावसायिक भनेर मैले अलिक कुरा केही सस्तो जग्गा होला, केही बढी जग्गा, अब हामीले जग्गा धेरै लिनुपर्छ जस्तो मैले यहाँ धेरै अब यो अनुसार मलाई भन्नुभएको छ झन्डै एडिसनल अझै 200 बिघाले पनि पुग्दैन कि अझै यो कुराहरू हामी गर्छौँ भने त्यति पनि पुग्दैन, अझै 300 बिघातिर जानुपर्ने अझै एडिसनल प्लस त्यतापट्टि जानुपर्ने हो कि भनेपछि यो महँगो सेक्टरमा हामी के छौँ सक्दैनौँ, सम्भव पनि हुन्छ। ल ठिक छ, बाइचान्स हामीले यतापट्टि प्रयास गऱ्यौँ, एफोर्डिङ गऱ्यौँ भनेर भने पनि हामीले के छ यो डिस्टान्स पुग्दैन, हामी त अझै साउथ जानुपर्छ भनेपछि फेरि पनि यहाँको घर यहाँको हामी फेरि पनि रिप्लेस गर्छौँ, यहाँ फेरि हटाउँछौँ यदि गयो भने फेरि पनि के छ अनि उहाँहरू त्यसमा यहाँबाट सिफ्ट भइसक्यो जाने ठाउँ सस्तो भइसक्यो यता जान्छ, फेरि पनि गेट अपोजिट गेट भनेपछि यो के छ भने यो विषय चाहिँ त्यति सही होइन जस्तो लाग्छ। एक त हामीले एयरपोर्टको गेट क्लोज पनि गरिरहेको छैनौँ, बन्द पनि गरिरहेको छैनौँ। र हामीले अर्को कुरा के भनेको छ भने यो एयरपोर्ट के छ भने अब राष्ट्रिय मात्रै होइन, क्षेत्रीय मात्रै होइन, यसलाई अन्तर्राष्ट्रिय त्यसले सबैले प्रयोग गर्नु भनेर हामीले सोचिरहेको छौँ। तर भद्रपुरले के छ भने एउटा अफर गरेका छन्, यो एयरपोर्ट त बेला मात्रै छैन, एयरपोर्ट जम्मा पनि छैन, एयरपोर्ट 8 भद्रपुरमै छ, गेट यताको उता सरेछ भने 8 नम्बरबाट 8 नम्बरमा जाने हो गेट पनि, अनि त्यति टाढा लाग्ने पनि होइन। अब हामीले विकास विस्तार गर्दाखेरि के छ भने केही असहज होला, केही कठिनाइ होला, होइन, केही चाहिँ ऊहरू होला, तर के छ भने केही प्रसव पीडाहरू पनि हुन्छ, तर त्यसबाट पाउने उपलब्धि, प्राप्त गर्ने उपलब्धिको बारेमा चाहिँ हामीले त्यो अतुलनीय छ, अथाह छ। किन पनि यसमा अलिक जरुरी हो यो छलफल आज किन पनि जरुरी हो भन्दाखेरि विराटनगर र चन्द्रगढीको कार्यक्रम एकै दिन आएको, वास्तवमा एकै दिन सार्वजनिक भयो। मलाई के सम्झना छ, त्यतिखेर म जनकपुरमा थिएँ जस्तो लाग्छ, म जनकपुर एयरपोर्टमा थिएँ, एकै दिन सार्वजनिक। आज विराटनगर राष्ट्रिय चाहिँ 3000 मिटरको रनवेको चाहिँ सपना देखिरहेको छ विराटनगर, 1500 मिटर रनवे छ अहिले, हाम्रो चाहिँ रनवे हो, 3000 मिटरको रनवे, डबल रनवे सपना देखिरहेको छ। हामी के छौँ, हामी के छ भने अब यसैमा चाहिँ भनेपछि सम्भावना धेरै छ, सम्भावना प्रशस्त छ। यो विषयमा फोकस गर्ने, यो विषयमा चाहिँ हामीले गर्ने र के छ भने मास्टर प्लानलाई ब्याक ल्याउने, फर्काएर ल्याउने, अथवा यसमा के छ भने के के एडिसनहरू हाल्नु पर्छ, के के एडिसनल कुराहरू हाल्नुपर्छ त्यो राख्ने र यसलाई के छ भने हामीले चाहेको जस्तो एयरपोर्ट, हामीले खोजेको जस्तो एयरपोर्ट, हामीले जुन सपना देखिरहेको छौँ त्यो एयरपोर्टको रूपमा चाहिँ हामीले यसलाई ल्याउनु पऱ्यो, प्रयास गर्नु पऱ्यो, पहल गर्नु पऱ्यो। नागरिक उड्डयन प्राधिकरण, चन्द्रगढी नागरिक उड्डयन प्राधिकरण यहाँहरूसँग सहकार्य गर्न हमेसा तयार छ, जहिले पनि तयार छ। मैले भनेको छु, अब मैले मेयर साहबलाई रिक्वेस्ट गरेँ, मेयर साहब अब विराटनगरमा त के छ भने अब महानगरपालिकाले पनि कन्ट्रिब्युसन गरेको छ, अब के छ भने अब नगर भद्रपुर नगरपालिकाले पनि के छ होइन, अब आफ्नो धरोहर, यो त के छ भने धरोहर हो, भद्रपुरको धरोहर हो यो, होइन, यसलाई चाहिँ केही कन्ट्रिब्युसन गर्नु पऱ्यो। एकचोटि जाउँ काठमाडौँ जाउँ मैले भनेको छु, जाउँ काठमाडौँ, वडा भनेको छु, जाउँ काठमाडौँ, काठमाडौँ जाउँ फर्काएर हाम्रो के के एडिसन गर्न सक्छ थप्नु हाल्नु होइन। यसमा के छ भने यसमा अब हारको प्रश्न पनि रह्यो, जितको पनि प्रश्न रह्यो। यो समग्र यदि यो प्रोजेक्ट आयो भने हामी सबैले विन गर्छौँ, सबैले जित्छौँ। हामी नागरिक उड्डयन प्राधिकरणले पनि जित्छौँ, स्थानीय बासिन्दा छ हामी जित्छौँ, सबैको जित हो, व्यवसाय सबैको नै जित हो। अनि हामीले के विन सिचुएसन हामीले खोज्यौँ, संयुक्त रूपमा गरौँ। यति नै हो मैले आज कलेजीको पनि यति
काठमाडौँमा बुद्ध एयरको ह्याङ्गर छ, त्यसमा एटिआरको मेन्टेनेन्स गर्छ। त्यहाँ चाहिँ अहिले पनि इन्डियाबाट भुटानमा त धेरै एटिआरै चलाइरहेको छ उसले, भुटानबाट मर्मत गर्नु पऱ्यो भने त्यहाँ ल्याएर मर्मत गरिरहेको छ एटिआर जहाज। बुद्ध एयरले आफ्नो आम्दानी त्यसरी पनि जोडिरहेको छ, उनीहरूको कन्ट्र्याक्ट नै हुँदो रहेछ एटिआर ल्याएपछि त्यसरी गरेको छ। अब हाकिम साहबले भने जस्तो यहाँ पनि हामीले मेन्टेनेन्स बनाइदियौँ भनेपछि उनीहरूलाई भुटानबाट यहाँ आउन त धेरै नजिक पर्छ जुन काठमाडौँ जानलाई छ। त्यसले गर्दा यही नजिकको एयरपोर्टमा इन्डियामा पनि एटिआर जहाजहरू छन्, त्यो त्यसकै बनायो भने पनि यहाँ आएर मेन्टेनेन्स गर्छ, अलिक साना जहाजहरू त्यसै गरिहाल्छ। त्यसले गर्दा धेरै नै विकास त यहाँ पक्कै नै धेरै हुन्छ। त्यो गरेपछि एउटा मात्रै मेन्टेनेन्स राखियो भने भोलि अर्को एउटा संस्थाले चाहिँ पाइलोटिङ जस्तो शिवानी एयरले भरतपुरमा खोलेको थियो, त्यस्तै एउटा कुनै कम्पनी आएर यहाँ पाइलोटिङ कोर्सहरू गराउन सक्छ। त्यो भयो भने त अब झनै फैलिएर गयो हाम्रो विकासमा। यस्ता कुराहरू कन्टिन्यू अगाडि बढिरहने कुराहरू हुन्, बढी नै रहन्छ। यदि हामी यसैलाई चाहिँ इम्प्लिमेन्ट गरेर अगाडि लाग्यौँ भने हाकिम साहबले भने जस्तो यो एक वर्ष दुई वर्षको कुरा भने 20औँ 25औँ वर्ष जाने कुरा हो। यसमा समायोजन हुँदै जान्छ, बढ्ने कुरा बढेरै जान्छ। अझै हामीले हाम्रोमा भएका इक्विपमेन्ट अझै पुग्दैनन्, हामी राडार राख्न खोज्छौँ। त्यसपछि जुन काठमाडौँमा मात्रै छ अहिले, यहाँ पनि राडार राख्यौँ भने हामी जहाजै देख्छौँ त्यसमा। अब यसको लम्बाइ अहिले नै पनि हामीले अप्रोच लाइट भनेको जुन काठमाडौँ जाँदा हजुरले राति देख्नुहुन्छ बत्ती बलेको अप्रोच गर्दाखेरि, यहाँ पनि राख्ने प्लानमा छ। त्यो राख्दाखेरि हामी यो सिटिओ कार्यालयको रोड होइन, अर्को रोड चाराली जाने रोडभन्दा उतापट्टि चाहिँ हामीले अप्रोच लाइट राख्नुपर्ने हुन्छ। यदि हामीले त्यहाँसम्म अधिग्रहण गऱ्यौँ जग्गा भनेपछि किन यसलाई अझै उता, त्यहाँबाट उता त पब्लिक प्लेस हो, सबै पब्लिकको घर जग्गाहरू छ, यहाँ त यत्रो बाटो त दुईवटा अधिग्रहण गर्न सकियो भने त त्यसलाई अझै अगाडि लगेर यो रनवेलाई उता 2000, हामीले 2000 2500 कति तान्न सकिन्छ उतातिर लगियो भने अझै राम्रो हुँदो रहेछ। र अप्रोच लाइट त हामी राख्ने क्रममा एकदमै छौँ, अब छिटै छौँ। यो मास्टर प्लान इम्प्लिमेन्ट भयो भने त्यसलाई सारेर उता लगेर अनि यही प्लानमै त्यसलाई पनि मिसाएर अझै ठुलो बनाउने चाहिँ योजनामा छौँ। अब यसबारेमा हाकिम साहबले आफ्नो कुरा राख्नुभयो, टेक्निकल साइडको केही कुराहरू मैले पनि भनेँ। अब यहाँहरूले आफ्नो आफ्नो धारणा राखिदिनुहुन्छ भन्ने आशा गर्छु। भोलिन्टरीली अब छलफलै भनौँ, यसलाई छलफलकै प्रक्रिया भनौँ।
छलफलकै हिसाबले राखौँ न।
यसलाई यसो गर्नु होला, मैले अलिकति भनिदिएँ है।
हजुर,
म शिवकुमार राजभण्डारी, अहिले नेकपाको भक्तपुर नगर अध्यक्ष। तपाईँले सबै कुरा एकदम निट एन्ड क्लिन तरिकाले राख्नुभयो। राम्रो कुरा के छ त भन्दा तपाईँहरूले यो एयरपोर्ट तपाईँहरूको कर्मचारी भएको कारणले एयरपोर्ट मात्रै बनाउँ भन्दा पनि यहाँको पर्यटन क्षेत्रको विकास गर्ने दीर्घकालीन रूपमा यसको आय आर्जनलाई यो तरिकाले बढाउन सकिन्छ, ह्याङ्गर राख्न सकिन्छ, मेन्टेनेन्स एयरपोर्ट बनाउन सकिन्छ, राडार राख्न सकिन्छ, यसलाई चाहिँ इन्टरनेसनल एयरपोर्टको रूपमा विकास गर्ने मामला पनि छ। सबै कुरा आयो। मोरओभर के भन्नुभयो त भन्दा यो क्षेत्रको पर्यटन व्यवसायको विकास गर्न सकिन्छ, होटेलले सुविधा दिने, ट्रान्सपोर्टेसनले सुविधा दिने, अरू अरू त्योसँग रिलेटेड सबै चाहिँ सेक्टरहरूले सुविधा दियो भने त हामी राम्रो आकर्षण गर्न सक्छौँ। स्पोटहरू बनाइराखेका छौँ, बनाउन सक्छौँ, त्यसो पनि भन्नुभयो। अब कहाँनिर हिन्ड्रेन्स छ, यहाँ हजुरहरूले देखेको कहाँनिर चाहिँ यो चाहिँ अब्सट्याकल कहाँ कहाँ छ त, अथवा च्यालेन्जेस कहाँ कहाँ छ त, यसो ठ्याक्कै यहाँहरूले त्यो पनि पोइन्ट आउट गरिदिनु भयो भने त्यसलाई हामीले कुन कुन सेक्टरले, पोलिटिकल सेक्टर होस् होइन, अब तपाईँको चाहिँ जनप्रतिनिधि,
यहाँबाट चल्दैन।
हुन्छ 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 हुन्छ।
ए चल्दैछ, म त हेरेकै छैन नि त।
अब तपाईँको पोलिटिकल सेक्टरबाट हामीले के के गर्ने, कहाँ कहाँ एप्रोच गर्ने, कहाँ कहाँ लबी गर्ने होइन, अब स्थानीय पालिकाहरूले, हाम्रो माननीयज्यूहरूले, स्थानीय चाहिँ तपाईँको बासिन्दाहरूले, नगरवासीहरूले को कोले के के गर्दा हुन्छ भन्ने कुरा अलिकति आउन सक्थ्यो कि। यो अहिले यो चाहिँ नि मास्टर प्लानको बारेमा पनि भन्यो, यहाँ भिजुअल पनि राम्रो देखाइरहनु भएको छ, मैले सबै लिइ पनि राखेको छु। यसो हुँदा चाहिँ नि कहाँ कहाँ चाहिँ हामीलाई चाहिँ नि अब्सट्याकल भइरहेछ, समस्या आइरहेछ, हामीले क्रस गर्नु नसकेको कहाँ कहाँनिर हो त, त्यो केही फाइन्ड आउट त्यस्तो छ सर भन्न सकिन्छ?
यस्तो म चाहिँ हजुरलाई अलिकति उ गर्ने अब्सट्याकल भन्नाले अब यो टेक्निकल अब्सट्याकल भन्ने चिज फेरि अर्कै पऱ्यो।
एप्रोच बनाउन नसकेको हो कि के, त्यो शब्द कसरी समायोजन गर्नुहुन्छ?
यो चाहिँ अब टेक्निकल अब्सट्याकल भनेको त अब हामीले अब्सट्याकल भन्दा यो बिल्डिङ अब्सट्याकल भन्छौँ होइन, सिँढी अब्सट्याकल भन्छौँ, त्यो चाहिँ टेक्निकल पार्ट हो। अब हजुरले भन्न खोजेको चाहिँ मलाई के लाग्छ भने यो मास्टर प्लानमा कहाँनिर अवरोध हो, किन मास्टर प्लान आएन भन्ने विषय होला जस्तो लाग्छ मलाई, होइन? मैले बुझेको छु। त्यो चाहिँ के हो त भनेदेखि अब मैले यहाँलाई सेयर गरेको छु, मैले अनौपचारिक रूपमा आएर चाहिँ मैले यहाँलाई हरेक विषयमा मैले सेयर गरेको छु। मैले हाम्रो डिसी साहबसँग एकचोटि कुराकानी भएको थियो। मैले यहाँ आएदेखि नै मास्टर प्लानलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर म लागेको थिएँ। डिसी साहबले के भन्नुभयो मलाई मेरो डिसी साहबले भन्नुभयो अब विराटनगरमा केही नचाहिने मास्टर प्लान, फेरि चन्द्रगढीमा चाहिँ किन यति नजिकको एयरपोर्टमा होइन, किन चाहिँ फेरि अवरोध चाहियो र फेरि अब्सट्याकल पनि छ, विरोध पनि आएको छ, यो किन विरोधमा फेरि बस्ने भनेर आइसकेपछि अनि म गएँ, अनि म यहाँहरूको समक्ष आएको, त्यसपछि म आएको होइन। मैले सेयर गरेँ, मैले होइन, मैले वडा अध्यक्षलाई पनि सेयर गरेँ, मैले मेयर सरलाई पनि सेयर गरेँ, मैले के छ भने अब मैले हजुरलाई पनि आएर पनि सेयर गरेँ। त्यसपछि मलाई यस्तो यस्तो भइरहेको छ, त्यो हुनाले यो फेरि फर्क्यो भने गाह्रो हुन्छ, यसलाई फर्काउँ, ब्याक गरौँ, त्यसमा यो त टोटल विकासमै अवरोध हुन्छ यो होइन, त्यो हुनाले यसलाई फर्काउँ भन्ने कुरा भयो। अनि यसमा अब खास गरी अब गेटको विषयमा अलिकति विवाद आएको कुराहरू आयो होइन, त्यो विषयमा अब मैले फेरि प्रश्न पाएँ, यो गेट बन्द हुनेवाला छैन, यहाँको मार्केट क्लोज हुनेवाला छैन, हामी अझै व्यावसायिक काम गरिरहेछौँ, 50वटा सटर होइन, हामीले के छ भने यो वर्ष नभए अर्को वर्ष त बनाउने हो, बनाउने हो, हामीले त्यसबाट केही आर्जन पनि गर्छौँ, हामीले कमाउँछौँ पनि त्यहाँबाट। भनेपछि यो सेक्टर क्लोज छैन, हामी यतै सबै कर्मचारी यतै बस्छ, प्रहरीको सेक्युरिटी के अरे गार्डहरू जम्मै यतै बस्नुहुन्छ, हाम्रो यतैपट्टि फायर स्टेसनको पनि सायद पोजिसन यही नै हो मेरो विचारमा होइन। सायद नेपाल अयल निगमको चाहिँ अब त्यो पनि उता हुन्छ होला, किनभने यो धेरै नजिक हो, अलिकति सुरक्षाको हिसाबले पनि सायद आयल निगमको उता जान्छ, बाँकी यतै जान्छ। भोलि ह्याङ्गर आयो, हामीले सपना देखेअनुसार भोलि ह्याङ्गर पनि आयो, यो बस्ने केही कुरा होइन। भनेपछि यो एरिया क्लोज हुँदैन। बरु यतापट्टि गेट आयो, हजुरले भने जस्तो उताको गेट हामीले सिफ्ट गरेको भनेदेखि पनि चाहिँ यहाँ चाहिँ फेरि के छ भने अब विकाससँगै विनाश आउँछ भन्नुहुन्छ, विरोध चाहिँ त्यसपछि सुरु होला, किनभने हामीले यहाँ फेरि केस गर्नुपर्ने हुन्छ, यहाँ पनि घरबाट हामीले फेरि के छ भने उ गर्नुपर्ने हुन्छ, यो त अब्सट्याकल छ, हामी अझै अझै साउथ जानु पऱ्यो। भनेपछि हामीले भद्रपुरलाई दुःख दिन्छौँ त्यसपछि होइन, भद्रपुरको चाहिँ मध्य बजारलाई हामीले अब एयरपोर्टले दुःख दिन्छ त्यसपछि, अनि त्यो अवस्था नआओस्, यी गेट क्लोज हुँदैन होइन। हामी व्यावसायिक योजना यता पनि छ हाम्रो, त्यो हुनाले यताको फ्लो ठिक छ, यताको प्रशासन जग्गा पनि छ। र एयरपोर्टको विषयमा मैले अर्को सानो के निवेदन गरेँ भने एयरपोर्ट हामी के छ भने बोर्डरबाट सकेसम्म टाढा खोजिरहेको छौँ, भनेपछि हामी पूर्व जान चाहँदैनौँ, पश्चिम जान चाहन्छौँ, दक्षिण जान चाहँदैनौँ, उत्तर जान चाहन्छौँ। धेरै कुराहरू छ यो ल्यान्डिङमा, टेकअपमा, भोलि अपरेसनमा चाहिँ विमानस्थल सञ्चालन गर्नको लागि धेरै नै गर्छ होइन। जस्तो भैरवामा यो आज समस्या मैले भनिरहेको छु, विराटनगरमा पनि, विराटनगर त अलिकति टाढा छ, 8 किलोमिटर टाढा छ बोर्डरबाट होइन, त्यो छ। जनकपुरमा यो समस्याहरू अब छन्, धेरै एयरपोर्टमा यो समस्याहरू छन्। त्यो हुनाले हामी बोर्डरबाट सकभर टाढा नै जान खोज्छौँ। हामीले जाने भनेको पश्चिम र उत्तर नै हो जाने भनेको, पूर्व र दक्षिण हामीले त्यति टेक्निकल हामीले त्यति फिजिबल हुँदैन होइन। र के छ भने भद्रपुरलाई हामीले क्लोज, भद्रपुरलाई बाई बाई गरेकै छैन हामीले।
ह्याङ्गरमा
यो भद्रपुरकै धरोहर, मैले फेरि भन्छु, यो भद्रपुरकै धरोहर हो होइन।
भनेर मिटिङमा छु कि एयरपोर्टमा।
भद्रपुरकै नाम रहन्छ, भद्रपुरकै शान रहन्छ, यो भद्रपुरको शान बनोस् यो एयरपोर्ट होइन, यो सेक्टरकै शान बनोस् र देशकै शान बनोस् यो एयरपोर्ट, त्यो चाहिँ सपना हो। अब मैले अब ठ्याक्कै हजुरलाई अब्सट्याकल भन्छु, अब्सट्याकल भन्नु यही नै हो, जुन एउटा छ जुन एउटा विवाद आयो, विवाद कहीँ पनि विवाद